के नाम छ एकर?
मकुना गज।
मकुना गज। हेर्नुहोस् है, मकुना गज। यो तर अलिकति सानो हुँदा यसले धेरै बदमासी गर्थ्यो, जहाँसम्म मैले थाहा छ। ऊ सबै कुरा बुझ्छ है यो मकुना गजले। मौतियाजी, के छ नि, आरामै हुनुहुन्छ? उहाँ एकदमै खास गरेर हेऱ्यो भने मौतियाजीको जीवन एकदमै रिस्कफुल हुन्छ क्या। उहाँ हात्तीले लिएर उता परको जङ्गलसम्म पुग्छ, जङ्गलमा विभिन्न किसिमको जङ्गली हात्तीहरू आउँछ अनि एट्याक गर्न खोज्छ। उहाँहरूको कति बेला जोखिम यस्तो छ उहाँहरूको यो चरीचरण गराउन। उहाँहरूलाई पनि सरोकारवालाहरूले राज्य पक्षले उहाँहरूको दुःख पीडा बुझिदिनु पर्यो भनेर उहाँहरूले पनि यसो भनिरहनु भएको छ। त्यो हेर्नुहोस् क्या मजाले बसिरहनु भएको छ। क्या सोली। यहाँ कतिवटा हात्ती छ जम्मा?
यहाँ त जम्मा हाम्रो दरबन्दी 10वटा हो।
हजुर।
अहिले हाम्रो 14वटा 15वटा हात्ती भइसक्यो।
हजुर।
15वटामा हाम्रो 4वटा चितवन छ।
हजुर।
अनि अहिले यहाँ पुसामा चाहिँ 6वटा।
हजुर।
अनि हाम्रो पथरीमा 2टा।
हजुर।
अनि भागलपुर पोस्टमा चाहिँ हाम्रो यहाँ 3वटा।
ए, एकदमै यो हात्ती चाहिँ यो मकुना गज, म चिन्छु उहाँलाई। उहाँले मलाई चिन्नुभयो कि भएन? हेलो मकुना गज, नमस्कार नमस्कार। सानो हुँदा म तपाईँनिर आउँथेँ, तपाईँले एकचोटि मलाई लखेट्नु भएको छ। चिन्नु कि क्या हो मलाई? चिन्छ त है।
अलिक अगाडि जानु।
धन्यवाद धन्यवाद तपाईँलाई। म एकदमै तपाईँको एकदम बेस्ट हुँ। हेर्नु सक्नुहुनेछ यहाँ हात्तीले मलाई आशिष पनि दिनुभएको छ। यो कोशी टप्पुको यो हात्ती सारबाट तपाईँहरूलाई म विशेष भिडियो तपाईँलाई लिएर आएको छु। भिडियो स्किप नगर्नु होला। यो दमदम कली होइन? दमदम कली, यसले सुर एनी टाइम हल्लाइरहन्छ। यो दमदम कलीले एनी टाइम टाउको हल्लाइरहन्छ। यो दमदम कली भनेको पुरानो हात्ती हो, धेरै पुरानो हात्ती हो यो, 22 वर्ष पुरानो हात्ती यो दमदम कली। हेलो दमदम कली, how are you? English पनि बुझ्छ है, इङ्ग्लिस विदेशीहरूसँग इङ्ग्लिसमा बोल्छ उहाँहरूले। नमस्कार नमस्कार नमस्कार। मलाई दमदम कलीसँग डर लाग्छ किनभने यो डेन्जर छ। Okay okay okay. बस्नु भएको छ दमदम कली। कतिले बैठल के ए पानी खान, पानी खान है। अनि ए sure. Sure. अब चरीचरणको लागि हात्ती कोशी टप्पु वन्यजन्तु आरक्षभित्र उहाँहरूले प्रत्येक दिन यही टाइममा 10 बजेतिर लिएर जानुहुन्छ र बेलुका 4 बजे फेरि लिएर आउनुहुन्छ। र अहिले जम्मा कोशी टप्पुको यो खास गरेर यो पाल्तु हात्ती हो र जङ्गलमा जङ्गली हात्तीहरू पनि छ। अघि एउटा जङ्गली हात्ती यहाँ निस्किरहेको थियो र एकदमै यो मौतियाहरूको पनि पीडा एकदमै आफ्नै ठाउँमा बडा दुःख लाग्दो छ। आजभन्दा केही दिन अगाडि मात्रै बर्दियाको जङ्गलमा आफ्नै हात्ती जुन मौतिया जस्तै उहाँहरू बसिरहनु भएको छ, मौतियालाई नै यो आफ्नै हात्तीले खै किन हो किन हात्तीलाई जब रिस उठ्छ त्यति बेला जब उसको अर्कै किसिमको रिस उठ्छ उसले आफ्नै मौतियालाई पनि छोड्दैन, कुटी कुटी गरेर उसलाई मारिदिएको थियो भन्ने कुराहरू आइरहेको छ। र एकदमै तर यो हजुर 15-16 वर्षको अनुभवको हात्तीलाई मौतियालाई पनि मारिदिन्छ, पुरानो मौतियालाई पनि मारिदिन्छ। यो रिस उठ्यो भने अस्ति भर्खर बर्दियामा यो घटना घटेको छ भनेर बुझिएको छ। ल अब हेर्नुहोस् है, यो हात्तीहरू चरिचरणको लागि अब यसरी जङ्गलतर्फ प्रस्थान भइसकेको छ र हेर्न सक्नुहुनेछ। र अर्को पनि एउटा हात्ती ऊ त्यहाँ रेडी हुँदैछ, आउँदैछ।